Now it is recorded, okay?
Okay.
It is recorded. Okay.
Okay.
ऊ कहाँ छ? ऊ कहाँ छ?
Where is he?
Where is he? Okay. Where is he? ऊ कहाँ छ? लास्ट टाइम मैले तपाईँलाई इज र एम को बारेमा पढाएको थिएँ। उसलाई कस्तो छ? उसलाई कस्तो छ?
How is he?
How is he? उसलाई कस्तो छ? के उनी त्यहाँ छिन्? के उनी त्यहाँ छिन्?
Is she there?
Is she there? Okay. Is she there? के उनी त्यहाँ छिन्? ओके। ज्याकले के गर्दैछ?
What
What is
Jack doing?
What is Jack doing? ज्याकले के गर्दैछ? What is Jack doing? Okay. म आज दुखी छु।
I'm sad today.
Good. I'm sad today. म आज दुखी छु। ओके। ऊ पार्टीको लागि तयार हुँदैछ। पार्टीको लागि तयार हुँदैछ।
He getting ready for party.
He is getting ready, getting ready for the party.
Getting ready For the party.
For the party. ऊ पार्टीको लागि तयार हुँदैछ। लास्ट टाइम मैले तपाईँलाई अङ्ग्रेजी भाषा बेसिक इङ्ग्लिस ल्याङ्ग्वेज कोर्सको फर्स्ट च्याप्टर is र एम कसरी प्रयोग गर्ने भाषामा भनेर सिकाएको थिएँ। के ऊ पार्टीको लागि तयार हुँदैछ?
Is he getting ready for the party?
Is he getting ready for the party?
Ready for the party.
के ऊ पार्टीको लागि तयार हुँदैछ? Is he getting ready for the party? के ऊ पार्टीको लागि तयार हुँदैछ? रामले किन उसलाई पर्खँदैछ? रामले किन उसलाई पर्खँदैछ?
Why Ram is Ram?
Why Why is Ram?
Why is Ram waiting for him?
Yeah. Why is Ram waiting for him? रामले किन उसलाई पर्खँदैछ? It's okay. के उसले अङ्ग्रेजी भाषा सिक्दैछ? के उसले अङ्ग्रेजी भाषा सिक्दै
Is he learning English language?
Is he learning? Okay. Is he learning English?
Language?
के उसले अङ्ग्रेजी भाषा सिक्दैछ? उसले कसरी काम गर्दैछ? उसले कसरी काम गर्दैछ?
How is working?
How is he working?
Is he
How is he working?
working?
उसले कसरी काम गर्दैछ? उहाँ को हो?
Who is he?
Who is he? उहाँ को हो? Who is he? उनी त्यहाँ किन छिन्? उनी त्यहाँ किन छिन्?
Why she is there?
Why is she there?
There. Why she?
उनी त्यहाँ किन छिन्? Why is she there? त्यो मेरो घर हो।
This is my house.
त्यो मेरो घर हो।
That is my house.
That is my house. Okay. That is my house. Okay. के त्यो तिम्रो घर हो?
Is this your house?
त्यो is that.
Is that your house?
That your house? Okay. ऊ मलाई भेट्न उत्साही छ।
He excited.
He
He is
He is
excited. Meet me.
To meet me. He is excited to meet me.
To meet me. To meet me.
ऊ मलाई भेट्न उत्साही छ। के ऊ थाकेको छ? के ऊ थाक
Is he tired?
Is he tired? के ऊ थाकेको छ? Is he tired? के उनी त्यहाँ छैनन्?
Is she not there?
त्यहाँ छैनन्? Isn't she there?
Is she
Negative. Isn't she there?
is Isn't she there?
के उनी त्यहाँ छैनन्? पानी परिरहेको छ।
Isn't यो चाहिँ थाहा भएन सर, यो चाहिँ
पानी परिरहेको छ। It is raining.
raining.
Okay.
It is raining. Okay. ऊ कहाँ जाँदैछ? ऊ कहाँ जाँदैछ?
Where is he go?
Sorry, where?
Going. Where is he going?
Where is he going? Okay.
Yeah.
Where is he going? ऊ कहाँ जाँदैछ? ओके. के म ठिक छु?
I am all right. Is I am all right? हुन्छ के भन्छ?
Am I right?
Am I right?
Okay. उसको भाइ सहयोगी छ।
His brother is helpful.
His brother is helpful.
Is helpful.
His brother is helpful.
Is helpful.
उसको भाइ सहयोगी छ। ओके। मैले अर्को हप्ता नयाँ कार किन्दैछु। अर्को हप्ता नयाँ कार किन्दैछु।
I am buying a car next week.
I'm buying a new car next week.
Next week.
Buying a new car next week. मैले अर्को हप्ता नयाँ कार किन्दैछु। ओके। यसरी मैले तपाईँलाई लास्ट टाइम चाहिँ इज र एमको बारेमा पढाएको थिएँ है। वाक्यहरू बनाउन सिकिरहेको छौँ हामी। यो हाम्रो बेसिक क्लास हो, स्पेसल क्लास हो, एकजनाले मात्र पढ्न मिल्ने क्लास हो। र तपाईँले अहिले इज र एमको बारेमा मैले पढाएको थिएँ, होमवर्क दिएको थिएँ र त्यो होमवर्कमा हामीले छलफल गऱ्यौँ। वाज हामीले बोल्दा वाक्यको अन्त्यमा थियो, थिइन्, थिए आउँछ है।
थिइन्, थिए।
सिङ्गुलर सब्जेक्टसँग हामी प्रयोग गर्छौँ। सिङ्गुलर सब्जेक्ट भनेको एउटा
सिङ्गल, एउटा व्यक्ति।
पास्ट टेन्समा वाजको प्रयोग हुन्छ। जस्तै उनी त्यहाँ छिन् भन्दा तपाईँले सी is there भन्नुभयो भने अब पास्टमा उनी त्यहाँ थिइन् भन्नु पर्यो। She was there.
She was there.
इजको past was हुन्छ। पास्ट टेन्समा हामी प्रयोग गर्छौँ। भाषामा बोल्दा वाक्यको अन्त्यमा थियो, थिइन्, थिए आउँछ है। तपाईँले बोल्दा प्रयोग गर्नु पर्यो। जस्तै यहाँ म केही सेन्टेन्सहरू तपाईँलाई सोध्छु। म हिजो पोखरामा थिएँ। ल भन्नुहोस्।
I was in Pokhara in yesterday.
I was in Pokhara yesterday. म हिजो पोखरामा थिएँ।
Yesterday.
ऊ बिरामी थियो।
He was sick.
He was sick. त्यहाँ एउटा कार थियो।
There was car.
There was a car. उनी सहयोगी थिइन्।
She was helpful.
She was helpful. Okay. She was helpful. ऊ निर्दोष थियो।
He was innocent.
He was innocent. He was innocent. Ram अल्छी थियो।
Ram was lazy.
Ram was lazy. थियो, थिइन्, थिए। यसको पास्ट वाज हुन्छ है।
थियो, थिइन्, थिए।
पास्ट टेन्समा हामी वाजको प्रयोग गर्छौँ। Try to understand my point. तपाईँले भाषामा बोल्दाखेरि वाक्यको अन्तिममा थियो, थिए, थिइन्, वाज।
थियो, थिइन्, थिए। थियो, थिइन्, थिइन्।
ऊ राम थियो। ल भन्नुहोस्।
He was Ram.
He was Ram. ऊ त्यहाँ थिएन।
He not there. He was not there.
He wasn't there.
Wasn't there.
He wasn't there. के ऊ त्यहाँ थियो?
Is he there?
के ऊ त्यहाँ थियो?
Is
ऊ त्यहाँ थियो? इज कसरी आएर सर? हामी वाज पढ्दैछौँ।
Was he was there?
Was he there? अब यहाँ हेर्नुहोस् त।
Was he there?
She was in village. उनी गाउँमा थिइन्। थिइन् होइन? उनी गाउँमा थिएनन् भन्नुहोस् त।
हजुर।
She was not in village.
Not in village.
उनी गाउँमा थिएनन्। के उनी गाउँमा थिइन्?
Was she in village?
Was she in village?
In village.
के उनी गाउँमा थिइन्? उनी कहाँ थिइन्?
Where she was?
Where was she?
Where was she?
Where was she?
She.
ऊ बिरामी थियो, ल भन्नुहोस् त। He
Sick.
was sick. ऊ बिरामी थिएन।
He wasn't sick.
He wasn't sick. के ऊ बिरामी थियो?
Was he sick?
Was he sick? उसलाई कस्तो थियो?
How was he?
How was he? यसो Ram was at work. Ram काममा थियो। राम काममा थिएन।
Ram was not work.
Ram was not at work.
Was at work.
Ram काममा थिएन। के राम काममा थियो?
Was Ram at work?
Was Ram at work? Ram काममा थियो।
Work.
Where?
Where? के सोध्नुभयो तपाईँले?
राम कहाँ थियो? Where was Ram?
Where was Ram?
ल तपाईँले वाक्य बनाउने त। त्यो मेरो मिस्टेक थियो।
यो मेरो mistake. That was my mistake.
That was my mistake. त्यो मेरो मिस्टेक थिएन।
That wasn't my mistake.
That wasn't my mistake. के त्यो मेरो मिस्टेक थियो?
Was that my mistake?
Was that my mistake? ऊ त्यहाँ थिएन।
Was he wasn't not there.
ऊ त्यहाँ थिएन। He was not there. ऊ त्यहाँ थिएन।
There.
ऊ को थियो?
Okay.
ऊ को थियो?
Who was he there?
Who was he? ऊ कहाँ थियो?
He was he?
ऊ कहाँ थियो?
Where was he?
Where was he? उसलाई कस्तो थियो?
How was he?
ऊ किन दुखी थियो?
Why was sad?
ऊ किन दुखी थियो? Why was he sad?
Was he sad?
तिम्रो बाबालाई कस्तो थियो?
How was your father?
How was father?
Was your father?
How was your father? तिम्रो बाबालाई कस्तो थियो? त्यहाँ एउटा मोबाइल थियो। त्यहाँ एउटा नयाँ मोबाइल फोन थियो।
There was new mobile.
There was a new mobile phone. त्यहाँ एउटा नयाँ मोबाइल फोन थियो। त्यहाँ एउटा नयाँ मोबाइल फोन थिएन भन्नुहोस् त।
There wasn't there was not new mobile.
Negative. There was not new mobile phone.
Not mobile.
There was not a new mobile phone. त्यहाँ एउटा नयाँ मोबाइल फोन थिएन है।
थिएन।
नयाँ मोबाइल, के त्यहाँ नयाँ मोबाइल फोन थियो भनेर सोध्नु पर्यो। के त्यहाँ नयाँ मोबाइल फोन थियो?
Was there new mobile phone?
Yeah, was there a
New mobile phone?
new mobile phone? के त्यहाँ एउटा नयाँ मोबाइल फोन थियो? Was there a new mobile phone? के त्यहाँ नयाँ मोबाइल फोन थिएन भन्नुहोस् त। Wasn't
There wasn't there new mobile phone?
there mobile phone? के त्यहाँ एउटा नयाँ मोबाइल फोन थिएन? यसरी सोधेको, प्रश्न गरेको होइन।
हजुर।
के ऊ त्यहाँ थियो?
He was there.
के ऊ त्यहाँ थियो? Was he there?
Was he there?
सोधेको। के ऊ त्यहाँ थिएन?
He was not there.
Wasn't he there?
Wasn't he there?
के ऊ बिरामी थियो?
Was he sick?
Was he sick?
Was he sick?
के ऊ बिरामी थिएन?
Wasn't he sick?
Wasn't he sick? के त्यो तिम्रो मिस्टेक थियो? के त्यो तिम्रो गल्ती थियो? Was that?
Was your fault?
Yeah, okay, good.
के ऊ तिम्रो भाइ थियो? के ऊ तिम्रो भाइ थियो? Was he?
Was he your brother?
Was he your brother? के ऊ व्यस्त थिएन? के ऊ व्यस्त थिएन? नेगेटिभमा।
Wasn't he busy?
Wasn't he busy? ल हेर्नुहोस् त, प्रश्न गरेँ। एकदमै इजी तरिकाले पढ्नुपर्छ, सजिलै। वाज थियो, थिइन्, थियो, थिइन्। म एक्लै थिएँ। I was
Alone.
I was alone. Okay, म एक्लै थिएँ। म दुखी थिएँ। I was sad.
I was sad.
म तिमीलाई भेट्न उत्साहित थिएँ। I was excited.
I was excited to meet you.
I was excited to meet you. म तिमीलाई भेट्न उत्साहित थिएँ। ऊ निर्दोष थियो। He was
He was innocent.
He was innocent. उनी सहयोगी थिइन्।
He was helpful.
She was helpful. के उनी सहयोगी थिइन्?
Was she helpful?
Was she helpful? उनलाई कस्तो थियो?
How she was? How was she?
Sorry,
How was she?
How was she? Okay. थियो, थिइन्, थिए। अब तपाईँले यो त नर्मल्ली बुझ्नुभयो है, बेसिक फर्ममा बुझ्नुभयो। अब आइएनजी राखेर पनि भाषा सिक्नु पर्यो है। हामीले ग्रामर सिकिरहेको होइन नि, भाषा सिकिरहेको। दै थिए, दै थिइन्, दै थियो, होइन?
हजुर, subject plus was.
कुनै पनि काम विगतमा हुँदै थियो। जस्तै रामले कथा लेख्दै थियो। Ram was writing a story.
Ram was writing a story.
रामले कथा लेख्दै थियो। अब भाषामा बोल्दा अघि तपाईँले थियो, थिए, थिइन् भन्नुभयो। अब दै थियो, गर्दै थियो, त्यस्तो गर्दै थियो, पानी पर्दै थियो, ऊ आउँदा पानी पर्दै थियो, ऊ आउँदा पानी पर्दै थियो।
दै थिइन्। It was coming.
Was raining when he came.
Oh, It was raining when he come.
When he came, ऊ आउँदा पानी पर्दै थियो।
It was raining when he come.
आमाले खाना पकाउँदै हुनुहुन्थ्यो। आमाले खाना पकाउँदै हुनुहुन्थ्यो।
Mother was cooking
Was cooking dinner. ल,
dinner.
आमाले खाना पकाउँदै हुनुहुन्थ्यो। आमाले खाना पकाइरहनु भएको थिएन भन्नु पर्यो भने नेगेटिभमा कसरी भन्ने?
Mother was not cooking dinner.
Yeah, negative. Mother was not cooking dinner. Was not cooking Dinner.
Not cooking dinner.
आमाले खाना पकाइरहनु भएको थिएन। Mother was not cooking dinner. के आमाले खाना पकाउँदै हुनुहुन्थ्यो?
Was mother cooking dinner?
Yeah. Was mother cooking dinner?
Dinner.
Was mother cooking Dinner?
Cooking dinner. Dinner.
आमाले के पकाउँदै हुनुहुन्थ्यो?
हो, आमाले के पकाउँदै?
What was
What was cooking? What was mother cooking?
What was mother What was mother cooking?
Cooking.
Okay. Yeah. हेर्नुहोस् त, स्ट्रक्चर चाहिन्छ भने भन्नु, यहाँ म स्ट्रक्चर पनि लेखाइदिन्छु, तर म चाहिँ स्ट्रक्चर सिकाएर अङ्ग्रेजी सिकाउने टिचर होइन। फेरि मैले चाहिँ जहिले पनि क्रियाकलापमा फोकस गर्छु। हामीले के गर्नुपर्छ? घटनाक्रममा जोडिनुपर्छ। स्ट्रक्चर त सब थोक होइन नि त, हो र?
होइन।
होइन नि।
हजुर।
यहाँ हेर्नुहोस्, त्यो मन्त्र जानेर के काम? त्यो मन्त्र अनुसार आफ्नो जिन्दगी चलेन भने, होइन?
हजुर।
मन्त्र जप्छ नि, मन्त्र जपेर मात्रै हुन्छ?
हजुर।
त्यो मन्त्र स्ट्रक्चर भनेको मन्त्र जपेर काम छैन।
हुँदैन।
मन्त्र अनुसारको जीवन बाँचियो भने पो त काम भयो, होइन र?
हजुर।
धर्म कर्मको कुरा गर्ने, त्यही अनुसार बाँच्नु पर्यो नि। त्यही भएर हामीले चाहिँ मन्त्रभन्दा पनि काममा जोड गर्नु पर्यो क्या। त्यही भएर मैले स्ट्रक्चर भन्दा पनि सेन्टेन्समा फोकस गर्छु। तर पनि होइन, तपाईँले स्ट्रक्चर चाहिँदा was not plus verb ing. Okay, negative.
Was not plus verb ing.
Yes no क्वेसनमा तपाईँले के उसले यस्तो गर्दै थियो, वाज प्लस सब्जेक्ट होइन verb ing होइन। डब्लुएच क्वेसन, उसले के गर्दै थियो भन्नुभयो। हेर्नुहोस् त। ल अब यहाँ हेरौँ, उसले मलाई पर्खँदै थियो। ल फर्स्टमा उसले मलाई पर्खँदै थियो।
He was waiting me. Waiting for me.
He was waiting for me.
Waiting for me.
ल, उसले मलाई पर्खँदै थियो। He was waiting for me. उसले मलाई पर्खिरहेको थिएन भन्नुहोस् त negative.
He wasn't waiting for me.
He wasn't waiting
For me.
for me. Okay. के उसले मलाई पर्खँदै थियो?
Was he waiting for me?
Was he waiting for me? Yeah. Was he waiting? Sorry.
For me.
Was he waiting for me? मलाई कसले पर्खँदै थियो?
Who was waiting me?
Who was waiting
Me.
for me? मलाई कसले?
For me.
ऊ कलेज जाँदै थियो।
He was going college.
He was going to college. है, ऊ कलेज जाँदै थियो। He was going to college.
To college.
ऊ कलेज जाँदै थियो। ऊ कलेज गइरहेको थिएन नेगेटिभमा। ल,
He wasn't going to college.
He was not going to college.
Going to college.
ऊ कलेज गइरहेको थिएन। के ऊ कलेज जाँदै थियो?
Was he going to college?
Was he going to college? Okay. Was he going to college? के ऊ कलेज जाँदै थियो? ऊ कहाँ जाँदै थियो?
Where he was going? Where he was going?
Where was he going?
Where is going? Where is going?
Where was he
That's where he going?
going? ऊ कहाँ जाँदै थियो? यसरी हामीले सेन्टेन्समा जानु पर्यो होइन। Negative, yes no question, WH question होइन। वाज सकिन्छ प्रयोग गर्न वाजलाई?
हजुर।
अब
मतलब अब आइडिया चाहिँ हल्का थाहा भयो होइन, ट्राई गरेपछि चाहिँ सकिन्छ।
हल्का थाहा भयो कि पुरै थाहा भयो?
भन
धेरै कुरा पढाउँदा हल्का मात्रै भयो हजुरलाई?
होइन, भन्न खोजेको तपाईँको अब पहिला त केही पनि थाहै थिएन नि त, कुन ठाउँमा हाल्ने के थाल्ने भन्ने कुरो।
हो, अब तपाईँले
अब यसो प्र्याक्टिस गर्दै गएपछि बढ्दै जाने त हो कि होइन र?
एकदम प्र्याक्टिस थियो, थिइन्, थिएँ है।
हजुर।
आफ्नो पढाइलाई पनि माया गर्नुहोस् है, यो कन्टेन्टलाई माया गर्नुहोस्। तपाईँले भाषामा बोल्दा पास्ट टेन्समा वाजको प्रयोग हुन्छ, इजको पास्ट वाज,
इसको पास्ट वेस्ट।
थियो, थिइन्, थिएँ होइन।
हजुर।
सब्जेक्ट सिङ्गुलर सब्जेक्टसँग हामी प्रयोग गर्छौँ होइन।
हजुर।
ओके, यहाँ हेरौँ त, जस्तै वर, वर तपाईँले सुन्नुभएको छ वर। तपाईँले वाक्य बनाउँदाखेरि अब वाजको प्रयोग गर्नुभयो, वर, वर थियौँ भन्ने सेन्समा, थिए भन्ने सेन्समा।
Where.
वर, वेयर भनेको फरक हो है, त्यो वेयर भनेको लगाउनु हो, यो चाहिँ वर, वर थिए, थिए प्लुरल सब्जेक्टसँग हेर्नु त, प्लुरल सब्जेक्टसँग भनेको एकभन्दा बढी, we, they, boys, girls होइन, पिपल।
Where. Were. Were. थिए। हजुर।
हामीले सिङ्गुलर सब्जेक्टसँग वाज प्रयोग गऱ्यौँ भने अब प्लुरल सब्जेक्टसँग वर प्रयोग गर्ने।
त्यो सबैसँग वेयर।
भाषामा बोल्दा नेपालीमा वाक्यको अन्त्यमा थिए, थियौँ आउँछ हामीले बोल्दा।
वर। थिएँ, थियौँ।
जस्तै हामीहरू त्यहाँ थियौँ, we past टेन्समा we were there. We are there, हामीहरू त्यहाँ छौँ, we were there, हामीहरू त्यहाँ थियौँ। उनीहरू व्यस्त थिए, ल भन्नुहोस् त, उनीहरू व्यस्त थिए।
We We were busy.
उनीहरू, they
They were busy.
They were busy. उनीहरू व्यस्त थिए। They were busy.
Busy.
उनीहरू व्यस्त थिए। केटाहरू अल्छी थिए।
Boys were lazy.
Boys were lazy.
Lazy.
केटीहरू काममा थिए।
Girl were working.
Girls were at work.
At working. At work.
Girls were at work. केटीहरू काममा थिए।
Work.
त्यहाँ धेरै केटाहरू थिए भन्नुहोस् त।
There were many boys.
There were many boys.
Boys.
There were many boys.
Many boys.
मेरो साथीहरू स्कुलमा थिए।
My friend were school.
My friend were at school.
Were school. At school.
मेरो साथीहरू स्कुलमा थिए।
स्कुलमा थिए।
उनीहरू निर्दोष थिए।
They were innocent. They were innocent.
Innocent. उनीहरू निर्दोष थिए। बच्चाहरू खेल्दै थिए।
Children were playing. Play.
Children were playing football.
Play.
ल, बच्चाहरू फुटबल खेल्दै थिए, होइन? दै थिए भन्दा आइएनजी प्रयोग गर्नु पर्यो। हामीहरू त्यहाँ आउँदै थियौँ भन्नुहोस् त ल।
We were coming there.
We were
Were coming there.
coming there. हामीहरू त्यहाँ आउँदै थियौँ। उनीहरूले मलाई सहयोग गर्दै थिए।
They were help me.
They were helping me.
Helping, helping, helping me.
They were helping me. केटीहरूले क्लास अथवा केटीहरूले कोठा सफा गर्दै थिए। Girls were
Girls were cleaning room.
cleaning the room.
Cleaning the room.
Girls were cleaning the room.
Clean the room.
थिए, थियौँ, आइएनजी भयो भने दै थिए। यस्तो गर्दै थिए, त्यस्तो गर्दै थिए, यो गर्दै थिए, त्यो गर्दै थिए। अब सिम्पल सेन्टेन्सहरू है त। उनी पोखरामा थिइन् भन्नुभयो नि, उनीहरू पोखरामा थिए भन्नुहोस् त ल।
They were
They were in,
in Pokhara.
उनीहरू पोखरामा थिए। ल, यसको नेगेटिभ के हुन्छ? उनीहरू पोखरामा थिएनन्।
They were not in Pokhara.
Get okay. They were not in Pokhara.
In Pokhara.
उनीहरू पोखरामा थिएनन्। के उनीहरू पोखरामा थिए?
Where they are
Were they in Pokhara?
Pokhara? Where they
के उनीहरू पोखरामा थिए? उनीहरू कहाँ थिए?
Where उनीहरू कहाँ थिए? Where they उनीहरू कहाँ where they उनीहरू कहाँ थिए?
Where were they?
Where were they? Where were they?
उनीहरू कहाँ? Okay, यसरी सिम्पल सेन्टेन्स बनाउनु पर्यो क्या है।
हजुर।
उनीहरू यहाँ आउँदै थिए अथवा उनीहरू कलेज जाँदै थिए। They were
Going college, going to college.
going to college, जाँदै थिए। उनीहरू कलेज गइरहेका थिएनन् नेगेटिभमा।
They were not going to college.
Going to college. उनीहरू कलेज गइरहेका थिएनन्। के उनीहरू कलेज जाँदै थिए?
Were they going to college?
Were they going to college? के उनीहरू कलेज जाँदै थिए? उनीहरू कहाँ जाँदै थिए?
Were they where where go to go to to
Where were they going? Where were they going? Where were they going? उनीहरू कहाँ जाँदै थिए?
यो वेयर र वेयर उस्ता उस्तै लाग्दो रहेछ कि ठ्याक्कै।
होइन नि,
त्यो होइन सर, भन्दा उच्चारण गर्न पनि नजाने जस्तो कि हामीले त।
होइन होइन, केही होइन, सिक्नुहुन्छ नि त। मिस्टेक भयो भने डराउने होइन है, मिस्टेक
होइन, डराउनु त डराउने, डराएर त कहिले पनि सिकिँदैन।
मिस्टेक भयो केही न। सेन्टेन्सहरू तपाईँले हेर्नु, तपाईँलाई मैले कति बोल्न लगाइरहेको छु होइन, हामीले कम्तीमा नि एक दिनमा 70देखि 80वटा नयाँ वाक्य सिक्नुपर्छ क्या सर।
हो, पर्छ।
नयाँ वाक्यहरू बोल्न सिक्नुपर्छ। तपाईँको यो बेसिक क्लास हो नि त, त्यही भएर तपाईँले यसरी पढ्ने हो।
हजुर।
सुरुमा यसै गरी पढ्नुपर्छ क्या। पहिला त एबिसिडी पढ्नु पऱ्यो नि, होइन र?
हजुर।
सम्झिनुहोस्, तपाईँले जिन्दगीमा अहिले यो पलमा आएर एबिसिडी पढ्दै हुनुहुन्छ, त्यही सम्झिनुहोस्, यो एबिसिडी यस्तै हो।
हजुर।
थिए, थियौँ। ल, यसलाई हामी यति गरौँ है त, सर्ट ब्रेक।
हजुर, हुन्छ।